नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सरकारले सवारी चालक अनुमति पत्रलाई व्यवस्थित, भरपर्दो र वैज्ञानिक बनाउन भन्दै 1.5 वर्ष अघिदेखि स्मार्ट लाइसेन्स वितरण सुरु गर्यो। सुरुमा यातायात व्यवस्था कार्यालय बागमतीबाट सुरु भएको स्मार्ट लाइसेन्स केही वर्षभित्र देशव्यापी बनाइने र वितरण भइसकेका सबै लाइसेन्सहरूलाई समेत स्मार्ट बनाउने यातायात व्यवस्था विभागको योजना छ। तर 2072 मङ्सिर 14 देखि सुरु भएको स्मार्ट लाइसेन्स अहिलेसम्म पनि व्यवस्थित हुन सकेको छैन। यतिसम्म कि लाइसेन्सकै लागि महिनौ कुर्नुपर्ने बाध्यता छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ।
यो दृश्य हो बागमती अञ्चल यातायात कार्यालयको, जहाँ लाइसेन्स अर्थात् सवारी साधन चलाउने अनुमति पत्र लिनका लागि ठुलै युद्ध नै गर्नुपर्छ। प्रक्रिया पुर्याएर पनि अनावश्यक रूपमा झमेला बेहोर्नु परेको सर्वसाधारणको गुनासोपछि हामी यसको वास्तविकता बुझ्न पुगेका हौँ। ट्रायल पास गरेपछि कति दिन लाग्दो रहेछ लाइसेन्स लिन? साँच्चै के अप्ठ्यारो रहेछ यसभित्र? त्यसको जवाब खोज्दैछौँ हामी।
त देश नै लाइनमा चलिराखेको छ, जेमा पनि लाइन, लाइसेन्स फर्म भर्नका लागि लाइन, परीक्षा दिनका लागि लाइन, राजस्व तिर्नका लागि लाइन र त्यसपछि लाइसेन्स लिनका लागि एउटा नागरिकले झन्डै 6 महिनासम्म कुर्नुपर्ने यहाँ बाध्यता रहेको छ।
तपाई यातायात कार्यालय धाइरहनु भएको छ भने त यहाँको यथार्थ राम्रोसँग थाहा होला, तर छैन भने पनि थाहा पाइराख्नुहोस्। जो कोहीले ट्रायल पास गरेपछि 6 महिनापछि मात्र लाइसेन्स पाउँछन्। कस्तो दुर्भाग्य, एक सातामा हुने काम 6 महिनासम्म लाग्छ।
पूजाको सिक्युरिटी लिन पुसाएको हो। अब मैले त्यसपछि मैले 4-5 चोटि आएँ र तपाईँको अहिलेसम्म बल्ल आज पाएँ।
कति महिनापछि पाउनुभयो?
लगभग तपाईँको 6 महिना जस्तो पुग्यो।
6 महिना है। लाइसेन्स लिन पनि 6 महिना?
के गर्ने अब, यस्तै छ परिस्थिति।
ए ल, 3 महिना जति।
भने 3 महिना जति भयो। हजुर,
यो लाइसेन्स लिने जुन दिन्छ नि, राजस्व तिरेर नागरिकले राजस्व तिर्छ, यो अलि ढिलो भएन?
धेरै ढिलो भयो नि सर, यो त यस्तो झ्याउ झ्याउ हेर्नुहोस् न, जस्तो टेन्सन छ।
कतिपटक राजस्व तिरिसकेपछि कतिपटक आउनुभयो?
म 3 चोटि आइसकेँ, 3 पल्ट आइसक्यो, यहाँ आएकै छैन भन्छ।
3 पटक आउनुभयो। के भन्थ्यो?
हुन त ट्रायल पास गरेर राजस्व तिर्ने बेला 1 महिनापछि बोलाइएको थियो लाइसेन्स लिनका लागि, तर अदालत जस्तै तारेक धाउँदैको हैरान छ।
हेर्नु न, अब उहाँ नारायणघाटदेखि आउनुपर्छ होइन, नारायणघाटदेखि आउनु परेको छ। योसित चारपल्ट भइसक्यो होइन। उहाँ अब लाइसेन्सको भन्दा नि तपाईँको आएको र गएको बसेको खाएको बढी भएको छ कि।
कति भयो तपाईँको खर्च अहिलेसम्म लाइसेन्सको लागि?
अब कुरै नगर्नु न, हिजो मात्रै लजमा बसेको तपाईँको 1900 रुपियाँ खर्च भयो खाएर बसेको होइन। अब आउनु पऱ्यो, राम्रैमा बस्नु न।
नारायणघाटबाट आउनुभयो?
हजुर, पहिले सिमरिक एयरमा आएको छ, टिकटै यहाँ छ। अब के गर्ने, मुगलिङको बाटो त्यस्तो छ होइन। यो त अब सिधै यही लाइसेन्स छैन भनेपछि यातायातको कमजोरी होइन। बरु पहिला ट्राफिकबाट दिएको थियो, त्यो धेरै राम्रो थियो कि। यो यातायात कार्यालयले जिम्मा दिएपछि यो धेरै नराम्रो भयो कि।
यो स्मार्ट कार्ड झन् गाह्रो।
यो लाटो देशमा गाडो तन्देरी भनेको यही हो। अब आफ्नो देशमा बन्दैन, अर्काको देशमा बनाएर ल्याएको छ। आफ्नो देशमा जे बन्छ त्यही दिएको भए हुँदैन थियो र? हुँदैन थियो।
कतिपयलाई त केही महिना लाइसेन्स ढिला भएर केही फरक नपरेको होला, तर अधिकांश सेवाग्राही आवश्यक परेपछि नै लाइसेन्सका लागि पुग्छन्, तर सरकारी काम गराएको पारामा कति पनि संवेदनशीलता देखिँदैन।
पहिला बिचमा नि एकचोटि आएको थिएँ, 2 महिनापछि आएको थिएँ, फेरि फर्काइदिनु भयो, आएको छैन भनेर। अहिले चाहिँ पछि आउँदै।
आजभन्दा अब 70-75 दिन भइसक्यो। अब आएँ, अहिले सोध्न आएँ, लाइन बसेँ, लाइन बसेर यत्रो लाइन बसेर आएँ, यहाँ आइपुगेँ छैन। कतिचोटि धाउने? अब यसको आयो भन्ने इन्फर्मेसन के पाउनु पर्यो होइन? कसरी थाहा पाउनु ल भन्नु? कि अब हजुरहरू जस्तो मिडियाबाट थाहा हुनु पर्यो होइन, कि चाहिँ अब उहाँहरूले जानकारी गर्नुपर्ने? यत्रो रासो लिएकै छ, मैले त 1000 रुपियाँ त रासो मात्रै तिरेको, 1500 त रासो तिरेको छु थपको लागि, एउटा थपको लागि। भनेपछि मैले चैतदेखि अहिलेसम्म धाएको धाइ छु ल हेर्नुहोस्। यस्तो छ। अब कसलाई भन्ने त, कसलाई के गर्ने?
मैले अब खै 3 महिना भइसक्यो, लाइसेन्स आउँदैन, कति दिनकै धाएको धाएकै।
यस्तै हो, दुःख पाइरहेछ।
3 महिना भइसक्यो।
3 महिना भइसक्यो। यहाँ लेखेको छ नि, चैत 29 गते मङ्गलबार पास गरेको लाइसेन्स यतिखेरसम्म आएको छैन।
हामी यातायात कार्यालय पुग्दा भेटिएका सेवाग्राहीमा सरकारी ढिलासुस्तीप्रति गुनासो त थियो नै, एक महिना भनेर 6-6 महिनासम्म झुलाउँदा मिलेको शास्तिप्रति बढी आक्रोश छ।
खुसी नै हुनु पर्यो, मेहनत गरिरहेको छ मरिमरि। अब गइरहेको छ दिन रात दिन 3 रातसम्म त यहीँ सुतेर अब एउटा सिग्नेचरको लागि 3 रात सुत्थ्यो। अब अहिले आउँदा त खुसी नै छ, धेरै खुसी छ।
ल हस्, हजुर, एकचोटि यसो हामीले यता बाहिरको माहौल यसो बुझ्दाखेरि हेर्दाखेरि पुरै ठुलै युद्धै जिते जस्तो पनि लाइसेन्स पाउँदाखेरि त्यो महसुस हुने गरेको छ।
हो, लाइसेन्स वितरण गर्ने निकायसँग केही समस्या होला र त यति साह्रो विलम्ब भएको होला, तर जुनसुकै बहाना भए पनि सर्वसाधारण सेवाग्राहीलाई यसरी महिनौसम्म धाउनु पर्ने सरकारी शैली कति पनि चित्त बुझ्दो छैन।
अबको 3 वर्षभित्र सबै सवारी चालक अनुमति पत्रलाई स्मार्ट कार्डमा रूपान्तरण गर्ने यातायात व्यवस्था विभागको योजना छ। अहिलेसम्म नेपालमा 23 लाखको हाराहारीमा लाइसेन्स जारी भएको छ, जसमध्ये 22 लाख जति त प्रयोगमै छन्। ती सबैलाई स्मार्ट कार्डमा बदल्न जुन रफ्तारमा काम गरिनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। सर्वसाधारण सेवाग्राहीको गुनासो सुनेपछि हामी सम्बन्धित निकायहरूमा पनि पुगेका छौँ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 1.5 वर्ष अघि यातायात व्यवस्था कार्यालयले वितरण सुरु गरेको स्मार्ट लाइसेन्स यति बेला सेवाग्राहीका लागि अनावश्यक यातना जस्तो बनिरहेको छ। सेवालाई व्यवस्थित र वैज्ञानिक बनाउने नाममा झनै अव्यवस्था भएको भन्दै सेवाग्राहीले आक्रोश पोखिरहेका छन्। उनीहरूको गुनासो सुनिसकेपछि हामी स्मार्ट लाइसेन्स वितरण भइरहेको यातायात कार्यालय पुग्यौँ, तर त्यहाँका अधिकारीले पनि स्पष्ट जवाफ दिन सकेनन्।
सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स वितरणमा निकै ढिलासुस्ती भइरहेको व्यापक जनगुनासो आएपछि हामी यथार्थ बुझ्न ललितपुर स्थित यातायात व्यवस्था कार्यालयका अधिकारी सामु पुग्यौं र कार्यालय प्रमुखलाई सेवाग्राहीको गुनासो जस्ताको त्यस्तै राख्यौं। हाम्रो जिज्ञासामा यातायात कार्यालयको जवाफ।
अब प्रिन्ट गर्ने जिम्मेवारी यातायात व्यवस्था विभागको हो। अब त्यहाँ प्रिन्टरहरू खरिद प्रक्रियामा छ भन्ने हामीले जानकारी पाएको छौँ। पहिले एउटा कार्यालय थियो, एउटै कार्यालयको मात्रै प्रिन्ट हुन्थ्यो र हामी 20 देखि 30 दिनमा लाइसेन्स दिन सफल भइरहेको थियौँ। अहिले कार्यालय थप 3वटा भयो र प्रिन्टरमा थप नभएको कारणले विभागबाट प्रिन्ट भएको लाइसेन्स हामी बाँड्दैछौँ र प्रिन्ट भएर आउँदा यहाँ 2 देखि 2.5 महिनासम्म लागिरहेको छ।
हो, यातायात कार्यालय भनिरहेको छ प्रिन्टरको अभावले नै लाइसेन्स वितरणमा ढिलाइ भएको हो र लाइसेन्स वितरण गर्ने जिम्मेवारी कार्यालयको भए पनि प्रिन्टको जिम्मेवारी भने यातायात व्यवस्था विभागको हो। लाइसेन्स वितरणमा भएको ढिलाइमा यातायात कार्यालय भन्दा पनि विभाग नै दोषी रहेको भन्दै पन्छिरहेको छ कार्यालय। यद्यपि यातायात व्यवस्था कार्यालय पनि लाइसेन्स वितरणमा भएको ढिलाइका कारण जनतामा परेको पीडाबारे भने जानकार रहेछ।
मलाई सोध्ने हो भने त एक हप्ताभित्र दिनुपर्छ। यो राजस्व जुन दिन तिर्छ 7 दिनपछि प्रिन्ट गरेर त्यो व्यक्तिको हातमा दिनुपर्छ, किनभने त्यो राजस्व तिरेकै मितिदेखि लाइसेन्सको होल्डर भयो। तर ट्राफिकले अनावश्यक दुःख दिइरहेछ त्यो कागजी लाइसेन्सलाई नमानेर। बिचमा एक्सिडेन्ट भयो भने पनि त्यो व्यक्ति आफूलाई लाइसेन्स नभएकै सरह कानुन लाग्ने भएकोले राजस्व लिएकै दिनदेखि त्यो व्यक्ति जुन दिन राजस्व तिर्यो त्यो दिनदेखि त लाइसेन्स होल्डर भयो। त्यसकारण म सम्बन्धित निकायहरूमा पहल पनि गरिरहेको छु कि सकभर राजस्व तिरेको 2-3 दिनभित्र नभए एक हप्ताभित्र लाइसेन्स दिने व्यवस्था चाहिँ मिलाउनु पर्छ।
राजस्व तिरेको 2 दिनभित्र नै उपलब्ध गराउन सकिने लाइसेन्स प्राप्त गर्न यति बेला 2 महिना कुर्नुको विकल्प छैन सेवाग्राहीसँग।
जनतालाई सहज र सरल रूपमा सेवा पुर्याउनु प्रशासन यन्त्रको प्रमुख दायित्व हो, तर प्रशासकको सामान्य कमजोरीका कारण हजारौं सेवाग्राही पीडा भोग्न बाध्य छन्। यसमा न त जनप्रतिनिधिको नै ध्यान गएको छ, न त प्रशासकले नै चित्त बुझ्दो गरी समस्याको सम्बोधन गर्न सकेका छन्। त्यसो त सेवाग्राहीको बेवास्ताका कारण पनि व्यवस्थापनमा केही कठिनाई परेको यातायात कार्यालय बताइरहेको छ।
त्यो भयो। अब कोही मान्छे छिटो आइदिन्छ जसको प्रिन्टै भएको हुँदैन, कोही मान्छे अत्याधिक ढिलो गरी आउँछ जसलाई खोजेर दिन अब गाह्रो माने होला, त्यसलाई म त्यहाँ चाहिँ अहिले खोज्न लगाउँछु। तर 6 महिनासम्मको लाइसेन्स हामी बाँकी राखेका छैन। अहिले हाम्रो अफिसमा 2 लाखसम्मको लाइसेन्स कार्यालयमा हामी कलेक्सन गरेर राखिसकेका छौँ र 2 लाख भित्रका मानिसहरू सेवाग्राहीहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भने आफ्नो लाइसेन्स नम्बर हेर्नुहोस् र 2 लाख भित्र छ भने तपाईँ यथाशीघ्र कार्यालयमा सम्पर्क गरेर आफ्नो लाइसेन्स लानुहोस्। अब 2 लाखसम्म हामीले प्राप्त गरेका छौँ, त्योभन्दा माथिको मान्छे माग्न आयो भने हामी दिन सक्दैनौँ।
हो, यस्तै कठिनाईलाई सरलीकरण गरी जनताको सेवा गर्नु नै सरकारी कर्मचारीको दायित्व हो। कार्यालयमा आउने सेवाग्राहीको कामलाई बोझ भन्दा पनि कर्तव्य ठानी पूरा गर्नु पेसागत धर्म हो सरकारी कर्मचारीको। देशको राजधानी सहरमा रहेको बागमती अञ्चल यातायात कार्यालयको अवस्था त यस्तो छ भने आफै कल्पना गर्नुहोस्, अन्य यातायात कार्यालयको अवस्था कस्तो होला। दैनिक हजारौं सेवाग्राहीले सेवा लिने कार्यालयको यस्तो अवस्थाले हाम्रो सरकारी संयन्त्र र कर्मचारी प्रशासनको प्रभावकारितालाई नै व्यङ्ग्य गरिरहेको छ।
हुन त कर्मचारीहरूको पनि आफ्नै खाले बाध्यता र सीमितता छन्, तर उनीहरूले जसरी सेवाग्राहीप्रति व्यवहार गरिरहेका छन् त्यो सेवा दिए जस्तो लाग्दैन। कार्यालयका जिम्मेवार कर्मचारीले यो व्यवस्थापनको जिम्मा यातायात व्यवस्था विभागको भएको बताएपछि हामी विभाग पनि पुगेका छौँ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, स्मार्ट लाइसेन्सको नाममा भइरहेको हेलचेक्राइ र सेवाग्राहीले पाइरहेको दुःख देखाइरहेका छौँ। आज एक सातामा हुने प्रक्रियालाई यातायात कार्यालयले अनावश्यक रूपमा महिनौ लाग्ने बनाएको भन्दै सेवाग्राहीले गुनासो गरेपछि हामी त्यसको मुख्य जिम्मेवारी पाएको निकाय यातायात व्यवस्था विभाग पनि पुग्यौँ। विभाग पनि सर्वसाधारणले पाइरहेको शास्तिबाट बेखबर छैन, तर समस्या समाधानका लागि संवेदनशील देखिएको छैन। सवारी चालक अनुमति पत्रको लागि फर्म भर्न, लिखित परीक्षा दिन र ट्रायल परीक्षा दिन व्यवहारिक रूपमा जति झन्झटिलो छ त्यसलाई आम सेवाग्राहीले स्वाभाविक रूपमा स्वीकारिरहेका छन्। तर ती सबै प्रक्रिया सकेर अनि परीक्षा उत्तीर्ण गरेर पनि महिनौ लाग्छ हातमा लाइसेन्स प्राप्त हुन। लाइसेन्सको माग बढ्दो छ, तर त्यसअनुसार यसको जिम्मेवारी पाएको निकायले लाइसेन्स वितरण गर्न सकिरहेको छैन अनि अनाहकमा सर्वसाधारण महिनौसम्म हैरानी भोगिरहेका छन्। जनतासँग आवश्यक कर लिएर घन्टौं लाइन लगाएर दिइने सेवामा पनि यति विघ्न कष्ट छ भने यसको जिम्मेवार कसलाई मान्ने? तर जसले जिम्मेवारी लिनुपर्ने हो उसले अवस्थामा सुधार ल्याउन कति पनि संवेदनशीलता देखाएको छैन। सर्वसाधारणको गुनासो र यातायात कार्यालय बागमती अञ्चलको जवाफ लिएर हामी लाइसेन्स सम्बन्धी नीति बनाउने निकाय यातायात व्यवस्था विभाग पुग्यौँ। यो व्यथितिको बारेमा प्रश्न गर्दा विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेको जवाफ।
काठमाडौँ उपत्यकामा नवीकरण र नयाँ गरेर झन्डै 2000 को सङ्ख्यामा सवारी चालक अनुमति पत्रको माग भइरहेको छ। त्यो सङ्ख्यामा माग भएकोमा हामीले प्रतिदिन 1400-1500 जति उत्पादन गरिरहेका छौँ, यानि कि प्रिन्ट गरेका छौँ। झन्डै 400 देखि 500 को सङ्ख्यामा प्रत्येक दिन स्मार्ट कार्ड अपुग भएको छ। त्यसले गर्दा आजको भोलि नै स्मार्ट कार्ड नपाउने, केही समय कुर्नुपर्ने अवस्था छ। हामीले नयाँ आर्थिक वर्ष सँगसँगै नयाँ प्रिन्टर खरिद, नयाँ स्मार्ट कार्ड खरिद लगायतको प्रक्रिया, टेन्डर प्रक्रिया अगाडि बढाएका छौँ। त्यसले गर्दा अब छिट्टै नयाँ प्रिन्टरहरू थपिने र कार्डहरू थपिने क्रममा छ। यसपछि हामी एक हप्ताभित्र स्मार्ट कार्ड वितरण गर्ने गरी कार्ययोजना बनाएर त्यही अनुरूप काम गरेका छौँ।
अहिलेको सर्वसाधारणको चाप हेर्दा उपत्यकामा दैनिक 2000 लाइसेन्सको माग छ, तर विभागले दैनिक 1400को हाराहारीमा मात्रै लाइसेन्स वितरण गर्न सकिरहेको छ, जसले गर्दा तोकिएको समयभन्दा दोब्बर तेब्बर समय लागेको सर्वसाधारणको गुनासो छ। सेवाग्राहीको यही गुनासो हामीले प्रवक्ता पाण्डे सामु पनि राख्यौं।
अहिले माग ज्यादै बढेको तर आपूर्तिको हकमा चाहिँ प्रिन्टर र कार्डको समस्याको कारणले एक हप्ताभित्रै एक दिनभित्रै दिन नसकेकोले केही दिन कुर्नुपर्ने अवस्था छ। तर यहाँले भने जस्तो 5 महिना या 6 महिना लाग्ने भन्ने अवस्था छैन। अब कताएक अपवादको रूपमा मिसिङ भएर एउटा हरायो होला, बेग्लै चिज हो, नभएदेखि त्यसरी 5-6 महिना कुर्नुपर्ने अवस्था छैन, तर झन्डै महिना दिन जति कुर्नुपर्ने बाध्यता छ।
कति दिनमा त खास कति दिनमा पाउनु पर्ने हो?
सामान्यतः हामीले त एक दिनको एक दिन नै दिन सके राम्रो हुन्थ्यो, नभए पनि एक हप्ताभित्र उपलब्ध गराउने गरी हामी काम गरिरहेका छौँ। साउन 1 पछि भनेको नयाँ आर्थिक वर्ष सुरु भएपछि एक हप्ताभित्रै उपलब्ध गराउन सकिने अवस्था सिर्जना हुनेमा हामी विश्वस्त छौँ। अर्को कुरा, देशभरि नयाँ आर्थिक वर्षसँगै भनेको यो असार मसान्तसम्ममै देशभरि स्मार्ट कार्ड लागू गर्दैछौँ हामी। अब पेपर प्रिन्ट कार्ड चाहिँ अब हामीले विस्थापित गर्दैछौँ, त्यसले गर्दा प्रिन्टर र कार्ड थपिने क्रममा छ, त्यो थपिएपछि अलि सहज होला।
कस्तो लाज मर्दो, जुन सेवाका लागि सरकारले खडा गरेको निकाय हो उसँग त्यसका लागि आवश्यक स्रोत साधन नै छैन। त्यो पनि त्यसका लागि सरकारले छुट्टै बजेट खर्च गर्नु पर्दैन, नागरिकसँग पैसा लिएरै दिने हो सबै सुविधा। विभागसँग अहिले 4वटा मात्रै स्मार्ट लाइसेन्स प्रिन्ट गर्ने मेसिन छन्, त्यसमा पनि एउटा बिग्रेको महिनौ बितिसकेको छ।
यो यातायात व्यवस्था विभागको स्मार्ट कार्ड छाप्ने रुम अर्थात् यो लाइसेन्स बनाउने रुम हो। यहाँ चारवटा मेसिन रहेको छ। एक त्यसै गरी यतातर्फ यो दोस्रो मेसिन हो र यो तेस्रो यतातिरको यो तेस्रो मेसिन जुन अहिले चालु अवस्थामा रहेछ। यहाँबाट स्मार्ट कार्ड यो तिनवटै मेसिनबाट स्मार्ट कार्ड प्रिन्ट भइराखेको छ। त्यसै गरी यो यतातर्फको यो चौथो जुन स्मार्ट कार्ड प्रिन्ट गर्ने मेसिन रहेको छ त्यो विगत लामो समयदेखि बिग्रिएको छ। र यसरी यो मेसिनहरूमा एउटा स्मार्ट कार्ड छाप्नको लागि कम्तीमा 1 मिनेट समय लाग्ने भनेर हामीले जानकारी पाएका छौँ। र जसरी यो बागमती अञ्चलमा जुन स्मार्ट कार्ड बनाउने जुन क्रेज रहेको छ र त्यसअनुसार यहाँको यो संरचना हेर्दाखेरि त्यो अनुसारको डिमान्ड पुरा गर्न नसक्ने देखिन्छ।
लाइसेन्स प्रिन्ट गर्ने मेसिनको अभावले नै अनाहकमा सेवाग्राही महिनौ झन्झट बेहोर्न बाध्य छन्। प्राविधिक विषय हो, कहिलेकाहीँ समस्या आउनु सामान्य र स्वाभाविक होला, तर जसरी निर्णय गर्दा उत्साह देखाइयो त्यस अनुरूपको तयारी नभएकै कारण र सर्वसाधारणलाई दिने सेवा जस्तो भए पनि हुन्छ भन्ने गलत सोचकै कारण यो समस्या समाधान हुन नसकिरहेको हो। हुन त सरकारले जे गर्न खोजेको हो त्यो राम्रैका लागि हो। लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन यसको कार्यान्वयन सकारात्मक नै छ, तर कुनै पनि निर्णय गर्न हतारिने तर त्यसका लागि आवश्यक पूर्वाधार तयार नगर्ने सरकारको शैली यो लाइसेन्स वितरण प्रक्रियामा पनि देखिएको छ। यदि यसबारे पहिले नै सम्बन्धित निकाय संवेदनशील बन्न सकेको भए छाप्ने मेसिन नभएर लाइसेन्स वितरण ढिला हुने थिएन अनि भएको मेसिन पनि बिग्रिएर लामो समय थन्किने थिएन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।